नानीहरू जब स्कुलमा जान थालेपछि हाम्रो कोसिस छ, यस्तो भारतमा कतै पनि छैन अथवा सम्भवतः संसारमा यस्तो कतै पनि छैन भन्ने मलाई लाग्छ कि एजुकेसनलाई बहुतै ज्यादा हामीले ध्यान दिँदैछौँ, स्वास्थ्यलाई ज्यादै ध्यान दिँदैछौँ र हामीले हाम्रो नानीहरूले अब खालि यो अपर्च्युनिटी र अवसर पाएका छन्, यसलाई चाहिँ हाम्रो सिक्किमका विद्यार्थीहरूले चाहिँ प्रयोग गर्न सक्नुपर्छ, यसलाई युज गर्न सक्नुपर्छ, यसबाट फाइदा उठाउन सक्नुपर्छ। र तपाईँहरू जम्मै आज नानीहरूले मनमा लिएर जानुहोस्, यो कुराबाट गम्भीरतापूर्वक लिनुहोस् भन्ने तपाईँलाई आह्वान छ। कि अब चाहिँ गरिबको घरमा जन्मेको कारणले सिक्किमको नानीहरूले चाहिँ वर्ल्ड क्लास अपर्च्युनिटी र एजुकेसन पाउनबाट कोही पनि वञ्चित हुने छैनन्। तर हाम्रा नानीहरूले त्यो अपर्च्युनिटीलाई युज गर्न सक्ने, प्रयोग गर्न सक्ने हाम्रा नानीहरूकोमा त्यो क्यापेसिटी, त्यो क्षमता चाहिँ तपाईँहरूकोमा आउनपर्छ, वृद्धि गर्नपर्छ। र अब चाहिँ कति तपाईँहरूले सिक्किमबाट, हाम्रो सरकारबाट हाम्रो सिक्किममा र यो संसारमा भएको अपर्च्युनिटीलाई प्रयोग गर्ने, यो चाहिँ तपाईँहरूको माथि भरोसा हुन्छ। यो चाहिँ तपाईँहरूको पक्ष भयो। त्यस कारणले तपाईँ जम्मै नानीहरूलाई म यसमाथि बडा जोड दिएर भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ कति पढ्ने, कस्तो भविष्य बनाउने अनि तपाईँहरूले कस्तो सिक्किम बनाउने, त्यो चाहिँ तपाईँहरूको हातमा छ। किनभने यो वर्ल्ड क्लास अपर्च्युनिटी चाहिँ विश्व स्तरको जुन चाहिँ अवसर चाहिँ हामीले सिक्किमको घर दैलोमा तपाईँको डोर स्टेपमा चाहिँ हामीले ल्याइदिएको छ र त्यसलाई तपाईँले युज गर्नु पर्यो। कसरी भने तपाईँले मनमा लिनुपर्छ, क्लास 5 मा टप्पर हुने नानीहरूलाई हामी इन्डियाको बेस्टभन्दा बेस्ट एजुकेसन इन्स्टिट्युटमा लगेर हामी पढाउँछौँ। बेस्टभन्दा बेस्ट इन्स्टिट्युटमा लगेर हामी पढाउँदैछौँ र आमा बाउले पैसा तिर्न सकेन भने हामी पैसा तिरेर पढाउने एउटा योजना हामीले थालेका छौँ। एक। दुई नम्बर, सिक्किमभित्रको एजुकेसन इन्स्टिट्युटमा लगेर बेस्टभन्दा बेस्ट स्कुलमा लगेर पढाइदिने क्लास 5 का टप्पर नानीहरूलाई, त्यो एउटा छ। एउटा कुरा एक तपाईँले राख्नु, त्यो पनि हामीले सिक्किममा सुरु गऱ्यौँ। त्यसको बादमा चाहिँ क्लास 12 को बादमा इन्डियाको जुनै पनि इन्स्टिट्युटमा गएर पढ्ने नानीहरूलाई जसले आमाले पढाउन सक्दैन, गभर्मेन्टले लोन, इन्ट्रेस्ट फ्री लोन दिएर पढाउने व्यवस्था गरेका छौँ। अनि वर्ल्डमा, विश्व स्तरमा चाहिँ तपाईँको कुनै पनि वर्ल्ड क्लास इन्स्टिट्युटमा 20वटा बेस्ट स्कुलमा अथवा युनिभर्सिटीमा, कलेजेसहरूमा हाम्रो नानीहरूले एडमिसन पाए भनेदेखि चाहिँ गभर्मेन्टले चिफ मिनिस्टर्स स्कलरसिपमा फ्रीमा पढाइदिने। अनि त्यसको बादमा पनि हाम्रो नानीहरूले वर्ल्ड विश्व स्तरमा कुनै पनि स्कुलमा गएर हाम्रो नानीहरू पढ्न चाहन्छन् र त्यहाँ एडमिसन पाउँछन् भने सरकारले ती नानीहरूलाई चाहिँ फ्रीमा इन्ट्रेस्ट फ्री लोन दिएर उहाँलाई पढाइदिने अर्को अपर्च्युनिटी पनि हामीले हाम्रो नानीहरूलाई दिलाएका छौँ। त्यसैले आज जम्मै नानीहरूले, बच्चाहरूले तपाईँहरूले सबै कुराहरू मनमा लिएर पुरा तपाईँहरूले फाइदा उठाउने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि जम्मै सिक्किमका विद्यार्थीहरूलाई मेरो यो सन्देश यहाँदेखि पुगोस्, सबैकोमा पुगोस् कि त्यसको बादमा जब पढेर आइसकेपछि हाम्रो सिक्किमको युनिभर्सिटी या कलेजेसहरू जम्मै स्कुलहरूमा पढेर आइसकेपछि हाम्रो नानीहरू चाहिँ बेकारी भएर नरहोस् भन्न खातिर हाम्रो नानीहरूलाई चाहिँ सबै प्रकारको फेरि हामी उहाँहरूलाई चाहिँ स्किल डेभलपमेन्टका कामहरू गराउने कामतिर हामी लागेका छौँ। अनि यो सोच सिक्किमको हो, यो सोच हाम्रो हो, यो सोच सिक्किमहरूको, हाम्रो सिक्किमले दिएको नयाँ सोच हो देशलाई। यो क्यापेसिटी बिल्डिङ चाहिँ कम्पलसरी गर्नुपर्ने हामीले काम सुरु गरेका छौँ। आज वर्ल्ड क्लास तपाईँको यो फिनिसिङ स्कुलहरू आज संसारमा खोलिएका छन्। केही डेभलप कन्ट्रीहरूमा कलेजेसहरू युनिभर्सिटीमा पास आउट भएपछि पनि फिनिसिङ स्कुलमा गएर पढ्नुपर्ने भन्ने कुनै पर्टिकुलर सब्जेक्टमाथि प्रोफेसनल ट्रेनिङ गर्नुपर्ने। अब त्यस्तै हामी सिक्किममा सुरु गर्दैछौँ लाइभलीहुड स्कुल भनेर। र यो चाहिँ सबै क्लासको नानीहरूलाई, मतलब सबै क्लास भनेको चाहिँ मतलब ड्रप आउट हुनसक्छ या त ग्रेजुएट हुनसक्छ या कोही पनि, त्यो नानीहरूलाई चाहिँ कुनै पनि प्रोफेसनलिजम सिकाउने ट्रेनिङ हामी चाहिँ गराउने स्कुल हामी सिक्किममा सुरु गर्दैछौँ। र यो एउटा सरकारको घोषणा होइन, हामीले थालिसकेका छौँ।